विगतका सहमति कार्यान्वयन गर्नुपर्ने र अस्थायी शिक्षकलाई आन्तरिक प्रतियोगिता मार्फत स्थायी गर्नुपर्ने मागसहित अस्थायी शिक्षक शान्तिपूर्ण आन्दोलनमा छन्। काठमाडौँको भद्रकाली परिसरमा साउन 18 गतेदेखि पर्साका किशुन प्रसाद यादव र ललितपुरका विष्णुहरि दनुवार आमरण अनसन बस्दै आउनुभएको छ। जसमध्ये दनुवारको अवस्था गम्भीर रहेकाले एभरेस्ट अस्पतालको आइसियुमा भर्ना गरिएको छ। आन्दोलनरत शिक्षकहरूले 2072 असोज 2 गतेभित्र अस्थायी शिक्षक रहेकालाई आन्तरिक प्रतियोगिता मार्फत स्थायी गर्नुपर्ने, शिक्षा सेवा आयोगले भदौ 3 गतेको लागि तय गरेको परीक्षा स्थगित गर्नुपर्ने र आन्तरिक प्रतियोगितामा 40 नम्बर ल्याउन नसक्ने अस्थायी शिक्षकलाई सम्मानजनक विदाई गर्नुपर्ने माग राखेका छन्।
72 असोज 2 सम्मका सबै अस्थायी शिक्षकहरूलाई 40 अङ्क प्राप्ताङ्क ल्याउँदा उत्तीर्ण हुनुपर्ने एउटा। अर्को तत्काललाई चाहिँ आयोगको चाहिँ 3 गते भाद्र 3 गतेको परीक्षा स्थगित हुनुपर्ने, किनभने सरकारले गरेको 4 बुँदे सम्झौता कार्यान्वयन नगरेका कारणले गर्दा त्यो कार्यान्वयन गराउनको लागि हामीले चाहिँ दबाब दिएका छौँ। त्यो भनेको ऐन संशोधन मार्फत सबै शिक्षक स्थायी गर्ने सुनिश्चितता गर्ने हो।
2048 सालदेखि निरन्तर अस्थायी शिक्षक रहेकालाई स्थायी गर्नुपर्ने र गोल्डन ह्यान्डसेक सहित विदाई गर्नुपर्ने आन्दोलनरत शिक्षकहरूको माग छ। देशभर रहेका 26,152 अस्थायी शिक्षकलाई एक व्यक्ति एक पदको आधारमा स्थायी गर्नुपर्ने समेत उनीहरूको माग छ। सरकारले आफूहरूका शान्तिपूर्ण आवाज सुनवाई नगरे कडा आन्दोलनमा उत्रिने अस्थायी शिक्षकले चेतावनी दिएका छन्।
हामी चाहिँ यो अनसनको कार्यक्रमलाई, आन्दोलनको कार्यक्रमलाई अझ थप सशक्त रूपमा चाहिँ अगाडि बढाउँछौँ।
शिक्षा ऐनको नवौं संशोधन प्रक्रिया अघि बढाउनु पर्ने, अस्थायी शिक्षकलाई समान व्यवहार गर्नुपर्ने समेत अस्थायी शिक्षकले माग राख्दै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।